झापा नेत्रहीन सङ्घको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बिर्तामोड 3 बिर्ता बजार स्थित सङ्घको सभा हलमा शुभकामना आदान प्रदान कार्यक्रम सहित सङ्घको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको हो। झापा नेत्रहीन सङ्घका अध्यक्ष होमनाथ राजवंशीको अध्यक्षता तथा बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा उपाध्यक्ष उद्धव खतिवड़ाले स्वागत गरेका थिए। सङ्घका सचिव दिलकुमार राजवंशीले तयार पारेको संस्थाका गतिविधि तथा भावी कार्यक्रम सहितको वार्षिक प्रतिवेदन सङ्घका कर्मचारी विमलले वाचन गरेका थिए भने आर्थिक प्रतिवेदन कोषाध्यक्ष रोशन थापाले प्रस्तुत गरेका थिए। 2063 सालमा स्थापना भएको सङ्घमा हाल 104 जना सदस्य रहेका छन्। संस्थाले विभिन्न दाताहरूको सहयोगमा सदस्यहरूको जीवनयापन सहज बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको प्रतिवेदनमा उल्लेख छ। कार्यक्रममा प्रमुख अतिथि उपप्रमुख सङ्ग्रौला, बिर्तामोड खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष मेघराज बास्तोला, विराट बहुउद्देश्य सहकारी संस्थाका प्रबन्धक रुद्र सिटौला, झापा नेत्रहीन सङ्घका सल्लाहकार संयोजक द्रोणाचार्य निरौला, किराँत याक्थुङ चुम्लोङ झापाका सचिव भीममाया नेम्बाङ कन्दङवा, सैनिक बजार टोल विकास संस्थाका अध्यक्ष कविता घले गुरुङ, कञ्चनजङ्घा बोर्डिङ स्कुलका संस्थापक डाक्टर केशवराज नेउपाने, हल्देबारी माविका प्रधानाध्यापक टङ्क पाखरिन, शिक्षासेवी खिलप्रसाद शिवाकोटी, पञ्चकन्या सहकारी संस्थाका अध्यक्ष यादव कुमारी तिमसिना लगायतले शुभकामना मन्तव्य राखेका थिए। सङ्घका सदस्यलाई छात्रवृत्ति, सेतो छडी, ब्रेन लिपि लगायत विभिन्न सामग्री हस्तान्तरण गरिएको कार्यक्रममा दाताहरू अनारमणि पब्लिक क्याम्पसका प्रमुख मोहन शिवाकोटीबाट रु 25,000, बिर्तामोड नगरपालिकाबाट 15,000 तथा उपप्रमुख सङ्ग्रौलाबाट 5,000, कञ्चनजङ्घा बोर्डिङबाट 15,000, कविता घले गुरुङबाट 6,000, पञ्चकन्या सहकारीबाट 2,000, मेदनी प्रसाद नेउपानेबाट 1,000 रुपैयाँ र भीममाया नेम्बाङबाट एक रिम फोटो कपी पेपर सहयोग प्राप्त भएको जानकारी गराइएको थियो। कलाकार पवित्रा तामाङले स्वागत गीत प्रस्तुत गरेको कार्यक्रमको सञ्चालन सचिव दिलकुमार राजवंशीले गरेका थिए।